नमस्कार। आज विशेष पत्रकारहरूसित रुबरु हुनुको मेन उद्देश्य जुन चाहिँ 38वाँ फाउन्डेसन डे जुन जेएनएलएफले हिजो दार्जिलिङ पहाडभरि जुन प्रकारले गोर्खाल्यान्ड नामाकरण दिवस मनायौँ, यो अत्यन्तै सक्सेसफुल भएकोमा यसमा केन्द्रीय कार्यालय प्रवक्ताको हैसियतमा अध्यक्ष मन घिसिङको तर्फबाट सबै सबै जेएनएलएफ कार्यकर्ता र पहाडवासीलाई धन्यवाद टक्राएका छौँ। र उक्त कार्यक्रम दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा जुन प्रकारले सफल भयो, यसको लागि अध्यक्ष मन घिसिङले सबै पार्टीको कार्यकर्ताहरूलाई धन्यवाद टक्राउनु भएको छ। साथै अध्यक्ष मन घिसिङलाई हालैमा कालिम्पोङका जनताहरूले जुन प्रकारले उहाँलाई कालिम्पोङ आइदिने निमन्त्रणा दिनुभएको थियो, कालिम्पोङ आएर कालिम्पोङको जनताहरूसँग भेट गरिदिने, कालिम्पोङको जनताहरूको गुनासो, जनताको जो समस्याहरू छ त्यो बुझिदिने, आएर बुझिदिने विषयमा जुन प्रकारले उहाँले कालिम्पोङ जनताले उहाँलाई एउटा आह्वान गर्नुभएको थियो, त्यसमा भोलि अध्यक्ष मन घिसिङ यहाँबाट कालिम्पोङको लागि प्रस्थान हुनेछ। अनि सबै सबै कालिम्पोङवासीहरूलाई भेटेर उहाँले कालिम्पोङवासीको मनोभावनाहरू बुझ्ने र उहाँसँग बातहरू गर्ने उहाँहरूको कार्यक्रम रहेको छ। र भोलि अध्यक्ष मन घिसिङ स्पेसल्ली कालिम्पोङ जनताको लागि कालिम्पोङ आइदिने कार्यक्रम रहेको छ।
होस्। र जुन चाहिँ भोलि हाम्रो अध्यक्ष, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मन घिसिङज्यू कालिम्पोङ डिस्ट्रिक्टको जुन चाहिँ मन्सोङ एरियामा जुन चाहिँ भ्रमणमा जानुहुँदैछ र विशेष त्यहाँनिर त्यहाँको जनताले उहाँलाई निमन्त्रणा गरेको आधारमा उहाँ त्यहाँ जानुहुँदैछ। तर हामी गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट, युवा एकाइको तर्फबाट कालिम्पोङ डिस्ट्रिक्टको सम्पूर्ण युवा एकाइ, युवा सदस्यहरूलाई अध्यक्षसँग उहाँलाई भोलिन्टियर गरेर उहाँसँगै, अध्यक्ष सँगसँगै अध्यक्ष जहाँ जहाँ जानुहुन्छ त्यो त्यो जग्गामा उहाँ सँगसँगै गइदिने म सम्पूर्ण युवा एकाइका सदस्यहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु। र कार्यक्रम यस प्रकार छ, जसरी 9:30, 9:30 बजे हामी टिस्टा बजार पुगेका हुनेछौँ। टिस्टा बजारमा सम्पूर्ण युवा एकाइका सदस्यहरूलाई पनि त्यहाँ उपस्थित भइदिने, कालिम्पोङ डिस्ट्रिक्टका युवा एकाइलाई पनि म त्यहाँनिर उपस्थित भइदिने निवेदन गर्दछु। र हामी 9:30मा त्यहाँबाट हिँडे, टिस्टा बजारबाट हिँडे पश्चात 11 बजे हामी नक्सा डिभिजन पुग्छौँ। नक्सा डिभिजन, त्यसपछि 12 बजे हामी कासियङ कमान, कासियङ कमानमा एउटा सानो कर्मी सभा राखिएको छ। त्यहाँ कर्मी सभा सके पश्चात 2 बजे हामी बाह्रधुरा, कार्बियङ बस्ती हुँदै 3 बजे फेरि 20 माइल, दामसाङ भेली, साक्यङ बस्ती, त्यस पश्चात हामी अलगढा भएर कालिम्पोङ निस्केर 4 बजे हामी कालिम्पोङ, 4, 4:30 भित्रमा हामी कालिम्पोङ आइपुग्छौँ। र कालिम्पोङमा अन्तमा हामी कालिम्पोङमा एउटा सानो सभा गरे पश्चात हामी त्यहाँबाट फेरि दार्जिलिङतर्फ हामी प्रस्थान गर्नेछौँ। र बिहान 9 बजेदेखि बेलुका 4-5 बजेसम्म गोर्खा राष्ट्रिय युवा एकाइको सम्पूर्ण सदस्यवर्गलाई 9 बजेदेखि नै अध्यक्ष सँगसँगै उहाँलाई भोलिन्टियर गरेर कालिम्पोङमा जहाँ जहाँ उहाँको भ्रमण कार्यक्रम छ, त्यहाँ त्यहाँ अध्यक्षलाई सहयोग पुर्याइदिने म सम्पूर्ण युवा एकाइका साथीहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।